सबैजनालाई नमस्कार छ। आज फेरि म यो दिल्लिको कनाटप्लेस नजिकैको एउटा पार्कमा छु र यहाँ थुप्रै युवा हाम्रो नेपालको युवा युवतीहरू जमघट हुनुभएको छ। यो खास आजको यो जमघट के का लागि हो र के हुँदैछ भन्ने कुरा म उहाँहरूसँग सोध्नेछु। तपाईँहरूले आफ्नो मनमा लागेको प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। हजुरको शुभ नाम?
मेरो नाम हरीश कुमार विश्वकर्मा।
यो आज तपाईँहरू यहाँ जमघट हुनुभएको छ, यो खास के का लागि हो सर?
सर, हामीले एउटा सङ्गठन बनाएको छौँ, बित्थडचिर युवा सङ्गठन भारत दिल्लीमा। हामी चाहिँ पहिले पनि बनाएको थियो, तर अहिले हामीले यो नयाँ हाम्रो एउटा सङ्गठनको लागि।
यो सङ्गठनको तपाईँ चाहिँ को?
म चाहिँ अध्यक्ष हुँ सर।
हजुर,
हामीले परदेशमा जति पनि बिछोडिएका अथवा दुर्घटना भएका अथवा कुनै विपत्ता भएका चेलीबहिनी, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीकोहरूको लागि हामीले सहयोग गरेर उनीहरूलाई जहाँसम्म उनीहरूले पुगाउने हाम्रो चाहिँ लक्ष्य र उद्देश्य छ।
हजुरको शुभ नाम?
मेरो नाम जयधन विशी,
तपाईँ के यो सङ्गठनको के भन्न चाहनुहुन्छ?
म प्रमुख सल्लाहकार।
यो सङ्गठन कसरी चलाउने तयारी गरिराख्नु भएको छ?
सङ्गठन किनभने यहाँ भन्दा पहिला पूर्वै धेरै सङ्गठनहरू चलिरहेछन्, तर हाम्रो पनि किनभने चिरबित्थडमा एउटा युवा सङ्गठन खोलौँ, किनभने आफ्नो उद्धार आफ्नो लागि आफै गरौँ भन्ने सोच आयो। यहाँ हर्कजी हुनुहुन्छ, यहाँ हरिश विकजी, उहाँको उपाध्यक्ष खडक विकजी, राहुल विकजी, प्रवक्ता ये महेश विकजी, उहाँ चाहिँ किनभने प्रचार प्रसार करण विकजी होइन, करण चुनाराजी, सबै हामी मिलेर सबैजना मिलेर एउटा सङ्गठन बनाऊँ भन्ने सोच आयो। यो सङ्गठनले किनभने कसै दाजुभाइ दिदीबहिनीहरूलाई कुनै पीडा कुनै दुःख बढ्यो भने उहाँको लागि हामीले अगाडि जाउँ र उहाँलाई सुझाव सल्लाह राम्रो मार्गतिर लिउँ भन्ने सोच राखेर बनाएका हौँ।
ओके, धन्यवाद छ तपाईँलाई पनि। थोरै यहाँ केही दिदीबहिनीहरू पनि यहाँनिर हुनुहुन्छ, थोरै यो कुराकानी उहाँसँग जोड्न चाहे। हजुरको शुभ नाम?
सोनिया विशी।
कति भयो तपाईँ यो सङ्गठनसँग जोडिएको?
3 देखि 4 महिना भइरहेछ भयो।
3-4 महिना जति भयो होइन? यो 3-4 महिनाको अन्तरालमा तपाईँ यो सङ्गठनसँग, यो सङ्गठनका पदाधिकारीहरूसँग जोडिँदै गर्दा तपाईँलाई कस्तो अनुभव भइराखेको छ?
धेरै राम्रो लागेको छ, अनुभव धेरै बढिया लागेको छ। अनि हामीलाई पनि महिलाहरूलाई अगाडि बढ्नको लागि चान्स मिलेको छ। धेरै खुसी छु म त। यो सङ्गठनको मान्छेलाई सबैलाई धन्यवाद भन्न चाहन्छु।
ओके, धन्यवाद छ तपाईँलाई पनि। हजुरको शुभ नाम?
मेरो नाम हर्क आधुनिक, बझाङ बित्थडचिर गाउँपालिका वार्ड नम्बर 1 कोमलपुर, हालको बसाइ भारतको नयाँ दिल्ली कनाटप्लेस। आज चाहिँ हाम्रो यो बित्थडचिर प्रवासी युवा सङ्गठन समाजको चाहिँ हाम्रो प्रत्यक्ष भेला मिटिङ थियो। यो कनाट प्लेसको तबेला मोडल पार्कमा बसेका छौँ हामी। यतिखेर चाहिँ हाम्रो हरिश विकको अध्यक्षतामा चाहिँ महिला पुरुष चाहिँ हाम्रो बैठक बसेको छ। आजको विशेष बैठक बस्ने काम भनेको चाहिँ हाम्रो आगामी 12 तारिकको दिन दसैँ, बडा दसैँ आउँदैछ, त्यही भएर त्यसको लागि पनि हामीले दसैँ विशेष कसरी जमरा हाल्ने अनि यो सङ्गठनलाई चाहिँ अगाडि कसरी लैजाने, यो सङ्गठनका लक्ष्य उद्देश्यबारे कसरी हामीले अगाडि विभाजन गर्ने, कसरी फराकिलो गर्ने विषयमा भन्ने छलफल गरियो।
जस्तो यो सङ्गठनका अध्यक्ष हरिश विक सरले पनि भन्नुभयो, मेन भूमिका तपाईँको छ र एकदमै जुझारु तरिकाले लागिराख्नु भएको छ भनेर भन्नुभएको थियो अगाडि चाहिँ उहाँले। विगतका दिनहरूमा जो सङ्गठनहरू बनाउनु भयो ती भत्किए होइन, अब यो नयाँ सङ्गठन लामो समय चल्छ भन्ने विश्वास छ तपाईँलाई?
धन्यवाद सर, एकदमै चासोको विषयको प्रश्न सोध्नु भएको छ तपाईँले, मलाई धेरै खुसी लागेको छ। विगतका यो सङ्गठनहरू बनायौँ, हामीले बनाएका पनि छौँ, भत्किएका छैनन्। म यथावत गर्न चाहन्छु, भत्किएका छैनन्। किनभने अलिकति अब लकडाउनभन्दा पहिला बनाएका थियौँ, हाम्रा दर्ता भएका सङ्गठन पनि छन्, त्यसमा चाहिँ भत्किएका छैनन्। अलिकति अलमलमा परेर निष्क्रियता देखिएको छ।
निष्क्रिय
त्यो चाहिँ हाम्रो भारत सरकारद्वारा हाम्रो ट्रस्ट चाहिँ एकदमै त्यो कोर्टमा एकदमै वो छन्, त्यो हाम्रा के अरे के लिगल्ली रूपमा हाम्रा त्यो दर्ता छन्।
लिगल्ली रूपमा चाहिँ
अब अझै यो युवा सङ्गठनको बनाउने लक्ष्य उद्देश्य भनेको के थियो भने धेरै प्रवासको दिल्लीमा बसेर पनि धेरै युवाहरू हामी सक्रिय छौँ। यो युवाहरूले गर्न सक्ने भनेको प्रवासमा बसेर हामीले विभिन्न किसिमका घटनाहरू समाजलाई अलिकति परिवर्तनको बाटोतर्फ लैजाने र समाजमा भएका विकृतिहरूलाई निर्मूलीकरण पनि गर्ने अनि पछि सहयोगी मनहरूलाई समाजसेवीका कामहरू पनि गर्ने, यसमा हाम्रो लक्ष्य उद्देश्य रहेको।
जस्तो अहिले जुन तपाईँहरूको भेला देखेँ मैले, जतिजना तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ, प्रायः जसो बित्थडतिरको युवा युवतीहरूलाई देखेँ। यो विशेष प्रवासतिर बसेका बित्थड बिथडचिर गाउँपालिकाको युवा युवती अथवा मान्छेहरूलाई मात्र समेट्ने तरिकाले हो कि अथवा नेपाल अधिराज्यभरिका नै समेट्नुपर्छ भन्ने हो, कस्तो हो यो?
यो सर धन्यवाद, त्यसको लागि म नाम बिथडचिर राखिएको छ एउटा लिगल्ली रूपमा भन्दा पनि सुरुवाती चरणमा।
हजुर,
यसमा चाहिँ पछाडि के थपेका छौँ भने हामीले बिथडचिर प्रवासी युवा सङ्गठन, युवा समाज भनेर त्यो थपेका छौँ।
ओके,
त्यो युवा समाज चाहिँ हाम्रो भारतको जुनसुकै राज्यमा भए पनि तमिलनाडु, कर्नाटक राज्यबाट हाम्रा त्यो शाखा अर्को खुल्या छ हाम्रो, त्यहाँ केदारेश्वर उडुपी भनेर हाम्रो त्यहाँ पनि एउटा सङ्गठन खोलिया छ, भर्खरै दर्ता हुने प्रोसेसमा छ। त्यहाँ पनि छ हाम्रा सल्लाहकार हामीले उताबाट हामीले चेन्नईबाट पनि राखेका छौँ। यो वरिष्ठ सल्लाहकारहरू धेरै हाम्रो यो बेङ्गलोरमा, चेन्नईमा अनि तमिलनाडुमा त्यता पनि छन्। हामीले उत्तराखण्डको पिथौरागढमा पनि यो फैलाउने हाम्रो बिस्तार बिस्तार शाखाहरू बनाएर राज्य राज्यमा बनाउने हाम्रो तयारी छ सर।
तयारी। मेन केन्द्र चाहिँ यो नै हुने भयो, दिल्ली नै हुने।
विशेष केन्द्र चाहिँ नयाँ दिल्ली भयो। बाँकी यो बिथडचिरकै युवा र युवा महिला पुरुषहरूले मात्रै भन्ने छैन, प्रवासमा रहेका सम्पूर्ण जति पनि युवाहरू हुनुहुन्छ, हामीले युवा दिदीबहिनीहरू सबैलाई हामीले चाहिँ मिलेर चाहिँ समाजको भलो हुने काममा चाहिँ अग्रसरता देखाउने भन्ने मेरो एउटा चाहना छ।
जस्तो विगतमा मेरो पनि एउटा अनुभव के छ भने दिल्लीमा जति थुप्रै सङ्घ संस्थाहरू थिए होइन, ती थुप्रै सङ्घ संस्थाहरूसँग अझ धेरै नेपालीहरू जोडिएका थिए। बिस्तारै बिस्तारै ती त्यहाँ जोडिएका नेपालीहरूको मनस्थिति पनि ती सङ्घ संस्थाबाट हट्दै गयो जस्तो लाग्यो। ती जो स्थापना भएका जो सङ्घ संस्थाहरू थिए ती सङ्घ संस्थाहरूको पनि बिस्तारै बिस्तारै निष्क्रिय हुँदै गयो होइन। त्यो निष्क्रिय भएका कारणले पनि अहिले जस्तो कुनै सङ्घ संस्थामा धेरै जस्तो मान्छेहरू चाहिँ अलि सक्रिय भएर लागेको देखिँदैन। तपाईँले यो सङ्गठनको सुरुवात गर्दै गर्दा जुन अहिलेसम्मको समयसम्म आउँदै गर्दा जतिजनासँग तपाईँले यो सङ्गठनको बारेमा कुरा गर्नुभयो उनीहरूको प्रतिक्रिया के छ? ल ठिक छ, हुन्छ, गर्नुपर्छ भन्ने टाइपको अलि जोस जागर देखिन्छ कि ल ठिक छ गरौँ न त, भए हुन्छ नभए न के अरे केही छैन भन्ने टाइपको छ? कस्तो खालको प्रतिक्रिया चाहिँ पाउनु भएको छ?
एकदमै एकदमै राम्रो रमाइलो प्रश्न गर्नुभयो सर। यसमा के छ भने यसमा दुई किसिमका मान्छेहरू छन्। एउटा चाहिँ लागौँ ठिक छ, पहिला पनि हामीले लागेकै हौँ, नाइ नभन्ने, लाग्ने नगर्ने।
नाइ नभन्ने, अलि ऊ पनि नगर्ने
अनि पछि ठ्याक्क हामीले कुनै फेस्टिभल पर्वहरू आयो भने त्यहाँ हामीले तयारी गर्दै गर्दा हामीले जस्तै तिज कार्यक्रम होस् अथवा दसैँ तिहार कार्यक्रम होस्, नयाँ वर्षको कार्यक्रम होस्, त्यो उत्सव बनाउँदाखेरि के हुन्छन् भने पछि एकदमै एक्साइटेड भएर आउने कि हामीलाई यिनीहरूले भन्नु भएन, हामी पनि दिन्थ्यौँ, आर्थिक पनि दिन्थ्यौँ, हामीलाई पदमा पनि राखेन, हामी चाहिँ अगाडि बोलाएन भन्ने किसिमको चासो पनि राख्ने। अनि धेरै मान्छेहरू यसमा के छन् भने 40% मान्छेहरू बुझेका पनि छन्। सङ्गठन भने यो हो, समाज बनाउनलाई यस्तो आर्थिक पनि भौतिक पनि समय पनि सबै दिनुपर्ने हुन्छ। हामीले बुझेका छौँ, हामीले त्यो विगतका दिनहरू नबुझेर पनि धेरै कार्यक्रमहरू गऱ्यौँ, बुझेर पनि सङ्गठनमा अबुझ पचायौँ, नबुझेर पनि खालि त्यत्तिकै हामीले सङ्गठन हाउडे तालमा बनायो भन्ने किसिमका मान्छेहरू पनि छन्। तर धेरै मलाई लाग्छ यो सङ्गठनमा चाहिँ बुझेकै मान्छे छन्।
छन् होइन। अन्तिममा के भन्न चाहनुहुन्छ जतिजना प्रवासतिर बस्ने अथवा स्पेसल जो भारततिर बस्ने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जतिजना सङ्घ संस्थासँग जोडिएका छन्, जतिजना कतिपयले ती जोडिएका सङ्घ संस्थाबाट छुटिएर बसेका छन्, यी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा छोटकरीमा?
अन्तिममा अब सबै सङ्गठनहरू हाम्रो यो दिल्लीमा पनि धेरै नाम नलिउँ म, धेरै सङ्गठनहरू खोलेका, धेरै सङ्गठनका सांस्कृतिक कार्यक्रमहरूमा म एउटा गायकको नाताले बोलाउँछन् पनि, म जान्छु पनि। तर के भन्न चाहन्छु भने विभिन्न सङ्घ सङ्गठनहरू खोल्यौँ, त्यो सङ्घ सङ्गठनहरू खोलेर तिनका लक्ष्य उद्देश्य बारे जो हामीले गर्दै आएका, जो अगाडि बढ्दै आएका छौँ, त्यो गर्दै गर्दा हामीले यो सङ्गठनका कार्यक्रम र यो सिद्धान्तहरू हामीले छोड्नु हुँदैन। सम्पूर्ण जति पनि नेपालका 77 जिल्लाबाट छरिएर हाम्रो भारतमा को प्रवासमा बसिरहेका छौँ, जुनसुकै राज्यमा पनि हामीले मिलेर एउटा कुनै न कुनै सङ्गठन जोडिराख्नुपर्छ।
कुनै न कुनै सङ्गठनसँग जोडिराख्नुपर्छ।
समयको लागि यस्तो हुन्छ, सबै हामी समयमा बिजी हुन्छ, हामीले चाहिँ महिनाको एक दिन समय निकालेर चाहिँ सङ्गठनलाई समय दिने, सङ्गठनसँग जोडिराख्नुपर्छ भन्ने एउटा चाहना।
हजुरको शुभ नाम
मेरो नाम राहुल विक। सम्पूर्णमा नमस्कार। म यसै बित्थडचिर प्रवासी युवा सङ्गठन समाजको सचिव र आज हाम्रो यहाँ मिटिङ बसेको थियो।
के छ? यो सङ्गठनको बारेमा धेरैजनाले आफ्नो प्रतिक्रिया राखिदिनु भएको छ, तपाईँ पनि छोटकरीमा यो संस्थाको बारेमा भनिदिनुहोस् न।
यो संस्था अहिले हामीले प्रवासमा सबै हाम्रा नेपाली आम दाजुभाइ दिदीबहिनीहरू सबै छरिएर बसेका छौँ होइन। हामी के छ भन्दाखेरि एकजुट छैनौँ, त्यही भएर हाम्रा विभिन्न खालका यहाँ बेचबिखन then दुनियाँ यस्तो विपत्तामा यताउता परिरहेका हुन्छन् होइन।
हुन्छ। अब यसमा हामीले धेरै त गर्न सकिँदैन भन्छु होइन। अहिले सुरुवाती चरण हो हाम्रो पनि होइन। सुरुवाती चरणमा अब बिस्तार बिस्तार गरेर अगाडि बढ्दै जानेछौँ र यो सङ्गठनको लागि हामी पनि अब केही महिला दिदीबहिनीहरू कुनै पीडित भयो, कुनैलाई समस्या परेको भयो, त्यस्तो व्यक्तिलाई उद्धार गर्ने खालका, महिला दिदीबहिनीहरूलाई उद्धार गर्ने खालका त्यस्ता किसिमका पाइला चाल्ने भएका छौँ। र सबै साथीहरूलाई के भन्न चाहन्छु भने परदेशमा प्रवासमा छरिएर बसेका सबै साथीहरूलाई म के सन्देश दिन चाहन्छु भन्दाखेरिबाट जुनसुकै ठाउँमा प्रवासको कुना काप्चामा छरिएर बसेका सबै दिदीबहिनीहरू पनि के छन् भन्दाखेरिबाट कतिपय दिदीबहिनीहरू बुझेका छन्, कतिपय दिदीबहिनीहरू बुझेका छैनन् र के छ भन्दा कतिपय दिदीबहिनीहरू यो विभिन्न गिरोहका शिकार भइरहेछन् र कतिपय साथीहरू भाइ बन्धुहरू पनि परिरहेछन् र कसैलाई समस्या हुन्छ, then दुनियाँ हुन्छ। त्यही भएर हामीले यो सङ्गठनलाई गरेर यो प्रति सबै साथीहरूले चाहिँ अलिक ध्यान दिएर यो विभिन्न सङ्घ संस्था योभन्दा अगाडिका पनि धेरै थिए र ऊ गएन सेलाएन र योमा चाहिँ हामीले एक उदागर जागरका साथ लागेका छौँ र सबै साथीहरूले यसमा साथ दिनुहुन भन्न चाहन्छु।
हजुर,
मेरो शुभ नाम जगदीश विश्वकर्मा हो। मेरो घर चाहिँ वडा नम्बर 3 तल्ला गाउँ हो। तर
अहिले हालको बसाइ
हालको बसाइ मेरो नयाँ दिल्लीमा को गोल मार्केटमा बसेको छु।
मेरो कमल विक,
नेपाल घरको ठेगाना थोरै।
बित्थडचिर गाउँपालिका।
कति भयो तपाईँ यो सङ्गठनमा लाग्नु भएको?
सर, म त सङ्गठनमा त आगा जनसमाज समिति पनि थियो हाम्रो,
हजुर, अहिलेको यो बित्थडचिर प्रवासी युवा समाजसँग जोडिएको कति भयो?
यसमा पनि जोडिरहेको छु। पहिला जनसमाज समिति थियो, त्यसको उपाध्यक्ष थिएँ म। ठिकै छ, अब जसलाई छ यो पनि समाज राम्रो तरिकाले चलाउला। ठिकै छ सर, अब यति हो।
जतिजनाले आफ्नो प्रतिक्रिया यहाँ भिडियोमा राखिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र तपाईँको यो बित्थडचिर प्रवासी युवा समाज जो तपाईँले अहिले चलाइराख्नु भएको छ यसको एकदमै उत्तर उत्तर प्रगतिको कामना गर्दै र जतिजना भिडियो हेर्दै हुनुहुन्छ प्लिज तपाईँहरूलाई पनि यी जो हामीले गरेको जो कुराकानी छ यसको बारेमा तपाईँको धारणा के छ, आफ्नो प्रतिक्रिया चाहिँ छोटकरीमा कमेन्ट बक्समा चाहिँ राखिदिनु होला भन्ने आग्रह गर्दै म पनि यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।